आजको भिडियो बवाल अनि धमाकदार हुनेवाला छ है। आज एउटा बेस्ट एउटा लोकदोहोरीमा लोकदोहोरी रैया चाँदीको भन्ने एउटा लोकदोहोरी भाखामा दुईजनाले एउटा दुईजना चर्चित अनुहार गरेका लोकदोहोरी गायिका र गायकको एउटा लोकदोहोरी धमाकदार रूपमा हुनेछ। दुईजना लोकदोहोरी गायिका मध्ये इप्सु सन्जेल र विष्णु सापकोटाको लोकदोहोरी हो यो। यसमा चाहिँ रैया चाँदीको भन्ने एउटा विभिन्न रैया चाँदीको भन्ने हुन्छ। रैया भनेको चाहिँ विधुवाले लाइने चुरालाई रैया भनिन्छ हो। चाँदीको रैया भन्ने एउटा गीतमा यो लोकदोहोरीमा विभिन्न किसिमको चाहिँ आफूले चाहिँ धमकदार दोहोरी र लोकदोहोरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। आजको बबाल रोमान्टिक र धमकदार हुनेवालो छ। यो लोकदोहोरीमा कसले जित्छ कसले हार्छ तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजको लोकदोहोरी चाहिँ एकदम इन्टरटेनमेन्ट एउटा रोमान्टिक तरिकाको छ है, तपाईँ सुन्दै रहनुहोला।
कहिलेसम्म हो एक्लै हिँड्ने म, लान्छु तिमीलाई अस्ट्रेलिया सिडनीमा रैया चाँदीको।
हो विष्णु भन्दै ज्यान दिनेहरूलाई यस्ता फुर्ती लगाउनु अरूलाई रैया चाँदी। हो तिम्रो माया त्यहीतिर खनाउ भो, तिमी एक्लै हो नि बनाउ भो रैया चाँदीको।
भिडियोको सुरुवात गरौँ विष्णु सापकोटाबाट। यसमा भिडियोको सुरुवातमा विष्णु सापकोटाले गरेका छन् र इन्डिङ भनेको अन्त्य भनेको एउटा गायिका जुन एउटा गायिका इप्सु सन्जेलले गरेका छिन्। इप्सु सन्जेल कालीकोट जिल्लाको विकट ठाउँमा बसेर पनि उहाँले चाहिँ एकदम लोकदोहोरीको क्षेत्रमा एकदम प्रगाढ रूपमा एउटा फस्टाउँदै र एउटा बडा एउटा चर्चित हुँदै गएको इप्से सन्जेलको कहानी बेग्लै छ। यो गीतमा हेर्नुहोला। यस्तै यस्तै गीत लोकदोहोरीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला। यो लोकदोहोरीको अर्थ हो कि माया प्रेम, जुन माया प्रेममा एउटा विष्णु सापकोटाले एउटा मैले कस्ता कस्ता मान्छेलाई त पगालेँ, कस्ता कस्ता मैयो भन्ने मान्छेलाई त मैले मन पगालेर एउटा फिदा फिदा बनाएको छु। इप्सेल सन्जेललाई के छोड्छु र इप्सेल सन्जेललाई पनि म छोड्दिनँ, उसको मन चाहिँ पनि फिदा फिदा पारेर पार्छु पगाल्छु भनेर भनिएको छ। लोकदोहोरीमा
विचार बागलुङमा जाने हो, पाए भने बोकेरै लाने हो रैया चाँदीको।
ओइ कस्तो छ खै बागलुङको पानी, दोधार छु म जाने कि नजाने रैया चाँदी।
आइसकेपछि गायिका इप्सु सन्जेलले के गर्ने होला, तिम्रो खेती नै त्यही मान्छेको मन पगाल्ने, मान्छेलाई पट्याउने खालको तिम्रो खेती नै रहेछ, यो लोकदोहोरीमा आएपछि के सँगाल्ने होला भनेर चाहिँ लोकदोहोरी अब कसरी गाउने होला, कुन छेउ टुप्पोबाट गाउने होला, तिम्रो बानी नै ह्याबिट नै त्यस्तै रहेछ, मान्छेको मन पगाल्ने मान्छेलाई फसाउने खालको भनेर गायिकाले भनेका छन्। गायकले के भनेका छन् विष्णु सापकोटाले, मेरो घर त बागलुङ हो, बागलुङमा जाने हो, यदि बागलुङमा जान्न भने पनि तिमीलाई त मैले बोकेरै लिन्छु, बोकेरै लाने हो भनेर चाहिँ उसले मुस्कुक्क मुस्कुराउँदै इप्सेल सन्जेलको मन चोरेका छन्। इप्सु सन्जेलले यता के भनेकी छन् भने, म त कालीकोटमा जन्मेको मान्छे, कालीकोटको हावापानीमा वातावरणमा हुर्केको मान्छे, तिम्रो बागलुङको हावापानी, तिम्रो ठाउँको हावापानी कस्तो छ, के छ, खै जाने कि नजाने भने म त कन्फ्युजमै छु, दोधारमै छु, अब म पछि चाहिँ केही सोचेर निर्णय गर्छु भनेर चाहिँ गायिकाले भनेकी छन् यो गीतमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बबाल र धमकदार दोहोरी छ, भर्खरै रिलिज भएको, भर्खरै पब्लिक भएको दोहोरी हो यो। यो दोहोरीमा चाहिँ विभिन्न किसिमका गायक र गायिकाले आफ्नो चाहिँ एउटा आफ्नो भाषा, संस्कृति, वेशभूषा, चालचलनलाई सबैले एउटा यसमा नजिकबाट निहालेर गरिरहेका छन्, हेरिरहेका
राम्री चिटिक भारै छौ, कपडा नि मिलाएर लारै छौ रैया चाँदीको।
हो कल्पनामै डुबेर जानेलाई मनको लड्डु आफैले खानेलाई रैया चाँदीको।
हो त्यस्तो भन्यौ छैन म हार्ने, बेको लड्डु सँगसँगै बटार्ने रैया चाँदीको।
छन्। यति भनिसकेपछि गायक विष्णु सापकोटाले गोरो है गोरो छु म, कालो होइन गोरो छु म, सबैको तिर्खा मेटाउने खाले छु म, है म त गोरो छु त्यति काले छैन, तर अर्काको तिर्खा जुन एउटा मान्छेको हुन्छ नि कौतलका, त्यो मेटाउने खालको हुँ भनेर चाहिँ गायकले भन्दाखेरि अब त्यसपछि उतातिर गायिकाले निहुरेर उदमुन्टो लगाएर
हो बिसाउ भन्छौ मायाको भारी, कतिको छौ हेरौला खेलाडी रैया चाँदीको।
हो तिमीले किन पिर मान्छौ कालु, चौका छक्का हान्नलाई सिपालु रैया चाँदीको।
हो मन पगाला त्यो तिम्रो मतीले, चौका छक्का हान्छन् भो कतिले रैया चाँदीको।
हो अन्तिममा त मेरै हो जित, अनुभवी छौ क्या हो तिमी त।